एउटा हृदय तपाईँको परमेश्वरलाई बनाऊ। र आजको दिन चाहिँ म तपाईँको नजिक आउन चाहन्छु, तपाईँको छेउमा, यति नजिक, यति नजिक, त्यो तपाईँको हृदयको ढुकढुकीलाई सुन्न सकौँ। तपाईँ मसँग के बोल्दै हुनुहुन्छ आजको दिन परमेश्वर, त्यो शब्दलाई, त्यो तपाईँको आवाजलाई म सुन्न यस बिहानी प्रभु यस भवनमा बस्दै गर्दाखेरि प्रभु तपाईँको उपस्थितिलाई प्रभु आज हामी यहाँनिर थाहा गर्छौँ। तपाईँको अभिषेक, तपाईँ पवित्र आत्माको उपस्थितिलाई हामी यस ठाउँमा थाहा गर्छौँ बुबा। जुन उपस्थितिले हामीलाई छुटकारा गराउँदछ, जुन उपस्थितिले हामीलाई नयाँ आयाममा लाँदछ, जुन उपस्थितिले वर्षौँदेखि बाँधेर राखेको त्यो बन्धनहरू टुक्रा टुक्रा पार्दछ, त्यो उपस्थितिलाई हामी ग्रहण गर्छौँ यो बिहानी। त्यो उपस्थितिलाई हामी ग्रहण गर्छौँ, त्यो उपस्थितिलाई हामी ग्रहण गर्छौँ बुबा। त्यो अनोइन्टिङलाई हामी ग्रहण गर्छौँ बुबा। तपाईँको अभिषेकलाई ग्रहण गर्छौँ, जसले हामीलाई छुडाउँदछ, जसले हामीलाई शक्ति प्रदान गर्दछ, जसले हामीलाई उत्साह प्रदान गर्दछ। तपाईँको अभिषेकलाई हामी यसरी यस ठाउँमा ग्रहण गर्छौँ। प्रभु हामी घोषणा गर्छौँ, तपाईँले आज हाम्रो जीवनमा, हाम्रो हृदयमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। तपाईँको उपस्थितिले हामीलाई नयाँ बनाउँदछ, हामीलाई शुद्ध बनाउँदछ, हामीलाई पवित्र बनाउँदछ। त्यो उपस्थितिलाई हामी यसरी यहाँनिर माग्छौँ। ओ तपाईँको उपस्थिति, तपाईँको आत्माको उपस्थिति, तपाईँको शक्तिको उपस्थिति, अझै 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 अझै। ओ तपाईँको उपस्थिति, तपाईँको आगो, तपाईँको आत्माको ज्योतिलाई हामी यसरी माग्छौँ, तपाईँको शक्तिलाई हामी माग्छौँ। ओ अझै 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 शक्ति अझै, तपाईँको शक्ति अझै, तपाईँको अभिषेकलाई हामी माग्छौँ यसरी। ओ हामी यसरी हामी सबैजना हाम्रो आफ्नो मुखहरू खोलिकन हामी प्रार्थना गर्नेछौँ। केही समय हामी परमेश्वरलाई भनौँ, तपाईँ अनि म यहाँ हुनुको कारण चाहिँ आज व्यर्थको छैन। तपाईँ अनि म जो जति पनि यहाँनिर छौँ, हामी परमेश्वरको यो स्थानमा हामी खडा भएकाहरू छौँ। अनि हामी परमेश्वरलाई भनौँ हाम्रो हृदयबाट, आजको दिनदेखि उसो तपाईँले मेरो जीवनमा कुन शक्तिलाई बोल्दै हुनुहुन्छ, जुन अभिषेकलाई बोल्दै हुनुहुन्छ, त्यो कुरालाई पक्रिनको निम्ति म तयार बनिन चाहन्छु। तपाईँको उपस्थितिले मलाई भर्नुहोस्, हामी भनौँ तपाईँको शक्तिले हामीलाई भर्नुहोस्। जुन शक्तिले, जुन उपस्थितिले हामीलाई अचम्म अनि अलौकिक कुराहरू बुझ्नमा मद्दत गर्दछ, प्रभुको राज्यको कुराहरू बुझ्नमा मद्दत गर्दछ। हामी प्रार्थना गरौँ केही क्षण।
चित्तको भइकन हामी तपाईँलाई एउटै अर्जी चढाउँछौँ कि पिता, तपाईँ यसगरी तपाईँ आउनुहोस्, तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् यो बिहानी। प्रभु, आज हामी मन्दिरलाई प्रभु तपाईँको उपस्थितिले यसगरी भर्नुहोस्। प्रभु, यो भवनलाई प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्। प्रभु, यहाँनिर उपस्थित हामी सबैको एक एकको जीवनलाई तपाईँको उपस्थितिले भर्नुहोस्। ओ तपाईँको अभिषेकले भर्नुहोस्। यसगरी हामी तपाईँसँग यही चाहना गर्छौँ कि तपाईँको उपस्थिति चाहिँ आज हाम्रो निम्ति प्रभु साँच्चै नै बढी मात्रामा यसगरी यस ठाउँमा भएको होस्। जुन उपस्थितिले हामीलाई अझै नजिक हुन सिकाउँछ, जुन नजिक हामी जान्छौँ तपाईँसँग, हामी अझै तपाईँको प्रभु गहिरो अनि गुप्तको कुराहरू हामी बुझ्न सक्छौँ। तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्। ओ येशू। प्रभु, आजदेखि उसो प्रभु तपाईँको उपस्थितिमा बस्दै गर्दाखेरि प्रभु आज हामी साँच्चै नै तपाईँको उपस्थितिमा हामी फुट्दै जान सकौँ। प्रभु, यो सेवकाईभरिमा प्रभु आज हामी भित्र भएको पुरानो अनि थोत्रो कुरालाई हामी पच्याइकन हामी तपाईँको नजिक आउनेछौँ। हामी भित्र भएको फुट्नु पर्ने कुराहरू हामी फुटाइकन तपाईँमा नयाँ अनि ताजा बनिकन हामी तपाईँको अगाडि उभिनेछौँ। त्यो सामर्थ्यले हामीलाई भर्नुहोस्, त्यो शक्तिले हामीलाई यसरी भर्नुहोस्। ओ येशू, तपाईँको उपस्थिति अझै दिनुहोस्, तपाईँको उपस्थिति अझै यो भवनलाई भर्नुहोस्। ओ रियालानी खेदारा शकुरु बहोदरबा, रिखेरा बशारा बहन्दरा बशेखेरेमी, रिखोरा बशारा बाबा बाबा बाबा, रिखोदा बशाखारा। ओ हालेलुया। तपाईँको उपस्थितिको लागि, ओ तपाईँको उपस्थितिको लागि, पवित्र आत्माको उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ प्रभु, फेरि पनि हामी यो सम्पूर्ण कुरा येशूको हातमा समर्पण गर्छौँ। यो बिहानी प्रभु आज हामीलाई तपाईँको नजिक आउन दिनुभएको छ, तपाईँसँग नजिक हुन दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। र तपाईँको यो उपस्थितिले अझै मात्र हामीलाई भर्नुहोस्। एक एकको जीवनलाई अझै मात्र तपाईँको पूर्ण उपस्थितिले भर्नुहोस्। उपस्थित जति पनि छौँ, कसैको जीवनमा तपाईँको उपस्थिति हटेर जान नसकोस्। केले पनि प्रभु त्यो उपस्थितिलाई हटाएर लैजानदेखि प्रभु आज हामीलाई जोगाउनुहोस्। हो, तपाईँको सहायता, तपाईँको अनुग्रह, तपाईँको उपस्थितिलाई माग्छौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ।